को निम्ति पूर्वीय वाङ्मय सनातन धर्म र भारतवर्षीय संस्कृतिको रक्षाको लागि सदैव तत्पर भएर शास्त्र मात्र होइन शस्त्रको पनि शिक्षा लिएर बल र बुद्धिमा प्रवीण भएर हामीले हाम्रो धर्मको रक्षा गर्नुपर्छ। सनातन धर्मका निम्ति लड्नु परे, सनातन धर्मको रक्षार्थ यो शिर दिनु परे, सनातन धर्म र वेद रक्षाको निम्तिमा प्राण आहुति गर्नु परे र बलिदानीको आवश्यकता भए त्यो बेला पनि तत्पर रहने वीर पुरुषहरूको खाँचो परेको छ। अहिले केवल मिठा कथा गरेर कसैलाई दुई थोपा आँसु झार्ने कुरा मात्रै होइन, तर परेका बेलामा हातमा तरवार लिएर सनातन धर्मको निम्ति युद्धभूमिमा डट्न सक्ने वीर सनातनीहरूको आवश्यकता परेको छ र त्यसका निम्ति हामीले सजग रहनुपर्ने अवस्था फेरि पनि भएको छ। बारम्बार सनातन धर्ममा आक्रमण भइरहेका छन्, इतिहासहरूले देखाइरहेको छ। त्यही कारण प्रियजन, सनातन धर्मका यी महान काव्यहरूमाथि आक्रमण भएको थियो, त्यसैले अनेक प्रतिहरू क्षरण भए र शिवपुराण हामीले सम्पूर्ण आज सुन्न पाउँदैनौँ। 24,000 श्लोक 11 दिनसम्म सुन्न पाउँछौँ र त्यही विषय आज यहाँ भइरहेको छ। आउँ परमात्माका चरणमा नमन गर्दै अबको समय आरतीको भएको हुनाले आरती गर्दै सर्वगणगुण स्वस्थै आत्मा सर्वदा सर्वसुनिलोकसंज्ञ भयसनियति प्रजां बहुलां मे करोत्पन्नं पयोरेतो अस्मान् कदली पश्य मे वरदो।
हरिसा शिव जय गिरिजाधीसा, जय जय करुणा सागर, जय जय करुणा सागर, जय जय पुरारी, ओ हर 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 महादेव। गिरि कैलास निवास गण सहचारी, शिव गण सहचारी। मुण्डमाला सगलामा, मुण्डमाला सगलामा, रूप छ भयहरी, ओ हर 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 महादेव। ब्रह्मरूपी शूल सुशोभित प्रभुका दुई करमा, शिव प्रभुका दुई करमा। भूषण नाग विराजित, भूषण नाग विराजित, बागंबर करमा, ओ हर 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 महादेव।
शुभ लीला प्रभु कै ओम हर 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 महादेव। वेद पुराण घटित छन् प्रभुका वर्णनमा, शिव प्रभुका वर्णनमा। कण कण व्यापक प्रभुको, कण कण व्यापक प्रभुको महिमा त्रिभुवनमा। ओ हर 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 महादेव।
उमाशंकर भगवान की, समस्त पितृयों की।
जय जय हो, उद्धार हो। सुर नर मुनि सब प्रभु कै निस दिन ध्यान धरी, शिव निस दिन ध्यान धरी। परमानंद मगन भई, परमानंद मगन भई, जान्छन् पार तरी। ओ हर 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 महादेव। सच्चिदानन्द परान पर सजन हितकारी, शिव सजन हितकारी। जय जय साम्ब सदा शिव, जय जय साम्ब सदा शिव, जय जय त्रिपुरारी। ओ हर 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 महादेव। रोग हरो हर कष्ट हरो हर, दुःख दारिद्र्यं सब हरणं। नमामि शङ्कर भजामि भोले, नमामि शङ्कर भजामि भोले। हर हर शङ्कर तव शरणं जय जय, हर हर शङ्कर शिव शरणं।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं
हृदयारविन्दे
भवं भवानी
सहितं नमामि,
भवं भवानी।
सहितं नमामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जातो दैतवदर्थाय देवानां पालनाय च तस्मै देवाय सत्याय सगुणाय महात्मने।
इन्द्रियर्वा
बोध्यात्मना वा
प्रकृति स्वभाव
करोमि यद् यद्
सकलं परस्मै
नारायणाय
समर्पये तत्।
त्वमेव माता
च पिता त्वमेव
त्वमेव बन्धु
च सखा त्वमेव
त्वमेव विद्या
द्रविणं त्वमेव
त्वमेव सर्वं
मम देव देव,
त्वमेव सर्वं।
मम देव देव।
आकाशात् पतितं तोयं यथा गच्छति साक्षी सूर्यनारायण देव की, उमाशंकर भगवान की, राधा मुकुंद भगवान की, शिव महापुराण की, समस्त पितृयों की, समस्त पितृयों की, समस्त पितृयों की, आज की आनंद की जय।
जय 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 जय। उद्धार उद्धार उद्धार। जय।
जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। हर हर महादेव शंभो, जय जय श्रीमन नारायण। मंत्र पुष्पांजलिं समर्पयामः। सर्वे भगवती भगवती एवं सज्जन, हामीले आरती र पुष्पाञ्जलि लिएर विश्राम गऱ्यौँ। आउँ अब भने शिवाष्टकको पाठ गर्दै गरौँ। भगवानका परम पावन महिमाहरूलाई स्मरण गरौँ। आज शिवाष्टकको पाठ हुनेछ प्रियजन। प्रभुं प्राणनाथं विभुं विश्वनाथं जगन्नाथनाथं सदानन्दराजं प्रभुं
मेरे
महाशक्ति महाकाली मुस्कुराउनु भयो। भगवान असाध्यै सुन्दर नाच्नुभयो, कति हो कति सुन्दर नृत्य। प्रभु वरदान माग्नुहोस्, म हजुरलाई वरदान दिन तयार छु। भगवती भद्रकालीसँग प्रसन्न भएर महादेवले भन्नुभयो, देवी हजुर यदि मलाई वरदान दिन चाहनुहुन्छ भने जो मैले अहिले नाचेको छु, नृत्य छ मेरो, जुन मेरो नटवर नाम छ, त्यो नटवर नाम तपाईँले लिनुहोस् भगवती, र हजुर कलियुगमा जन्म लिएर मेरो नाचलाई, मेरो नृत्यलाई प्रसार गर्नुहोस्। मेरा भक्तका अगाडि नाचेर, मेरा भक्तका अगाडि यो नृत्य देखाएर प्रसन्न गर्नुहोस् प्रभु। भगवती भद्रकाली मुस्कुराउनु भयो र भन्नुभयो, महादेव म त्यसो भए कलियुगको अन्तमा कृष्ण भएर, द्वापरयुगको अन्तमा कृष्ण भएर जन्म लिनेछु। भगवती महाकाली द्वापरयुगको अन्तमा कृष्ण भएर जन्म लिने सङ्कल्प गर्नुभयो। प्रियजन, भगवान कोही स्त्री पनि होइन, पुरुष पनि होइन, भगवान त प्रकाशमय हुनुहुन्छ। जतिखेर जस्तो अवतार पनि धारण गर्न भगवान सक्नुहुन्छ। त भगवती काली नै कृष्ण भएर अवतरित बन्नुभयो। त्यसैले भगवान कृष्णलाई कृष्ण काली भनिन्छ। भगवती काली र कृष्ण एउटै हो, तर नजान्ने मान्छेहरू भगवती काली र कृष्णमा विभेद गर्दछन्। प्रियजन, भगवती काली नै कृष्ण भएर अवतरित बन्नुभयो र वृन्दावनमा सुन्दर नृत्य गर्नुभयो। जब भगवती काली कृष्ण भएर आउनुभयो तब महादेवले राधा बन्नुपर्ने भयो। भगवान शिव राधा भएर वृषभानु नन्दिनीकी छोरी भएर जगतमा अवतरित बन्नुभयो। राधाहरू कोही होइन, भगवान महादेव हुनुहुन्छ। नमः शिवाय नमः शिवाय भन्नु र राधा राधा भन्नु कुनै पनि फरक छैन। कसैले राधा राधा भन्छ, कसैले नमः शिवाय नमः शिवाय भन्दछ। प्रियजन,
भोले बाबाको डम डम डमरु बज्यो मेरो भोले बाबाको, भोले बाबाको मेरो भोले बाबाको, भोले बाबाको मेरो भोले बाबाको दर्शन गर्न म कसरी जा। डम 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 डमरु बज्यो मेरो भोले बाबाको, ड ड ड डमरु बज्यो मेरो भोले बाबाको।
शिवको म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। शरीर छ नङ्गा शिरमा छ गङ्गा, शरीर छ नङ्गा 1 2 3 4। शरीर छ गङ्गा शिरमा छ गङ्गा, शरीर छ नङ्गा शिरमा छ गङ्गा, दसौँ लीला गरी पार्वतीसँग। डम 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 डमरु बज्यो मेरो भोले बाबाको, डम डम डमरु बज्यो मेरो भोले बाबाको। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तं हृदयरविन्दे भवो भवानी सहितं नमामि। भोले जगदीश्वर तिमी तिमी सर्वेश्वर, जगदीश्वर तिमी तिमी सर्वेश्वर, हर हर महादेव मेरो परमेश्वर। डम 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 डमरु बज्यो मेरो भोले बाबा, डग डग डमरु बज्यो मेरो भोले बाबा। कति सुहायो कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो कति सुहायो कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो शिवजीलाई पार्वती, कति सुहायो।
उमा शंकर भगवान के
जय हो।
प्रियजन।
मुसुक्कै हाँसेर बोल्ने भए केही बोलन।
आँखा खोलन, आँखा खोल शङ्करजी, आँखा खोलन, मुसुक्क हाँसेर बोल्ने भए केही बोलन, मुसुक्क हाँसेर बोल्ने भए केही बोलन, मुसुक्क हाँसेर बोल्ने भए केही बोलन।
शङ्कर भगवान के सद्गुरुदेव भगवान।
जय हो।
के गरौँ, तर सन्तान घरको शोभा हो, सन्तान चाहिन्छ। प्रियजन, मेरा घरमा धेरै धेरै मान्छे आउनुहुन्थ्यो पहिला, रुँदै रुँदै आउनुहुन्थ्यो, छोराछोरी भएनन् गुरु भन्दै। मेरो बुबाले लामो समय आयुर्वेद गर्नुभयो, औषधि गर्नुभयो, धेरै लामो समय। 36 सालबाट, नेपालको 36 सालबाट बुबाले औषधि गर्नुभयो। आजसम्म हजारौँ सन्तान भएका छन्, हजारौँ, एउटा दुईटा होइन। निसन्तान बाबा आमाले आएर
गङ्गाजल शिवजीलाई चढाउने भन्छ, कथाले त जटामै पो गङ्गा बस्छ भन्छ, कथाले त जटामै पो गङ्गा बस्छ भन्छ। हर बम बम शिव हर बम बम, नन्दी भृङ्गी कैलाशमा नाच छम छ, नन्दी भृङ्गी कैलाशमा नाच छम छ। वाराणसी वैद्यधाम रामेश्वर धाम, वाराणसी वैद्यनाथ रामेश्वर धाम, यहीँबाट नमन गर्छु जप्छु तिम्रो नाम, यहीँबाट नमन गर्छु जप्छु तिम्रो नाम। झोला झम्टा शिवजीलाई चढाउने मन छ, झोला झम्टा शिवजीलाई चढाउने मन छ, कथाले त नाकको माला लगाउँछन् रे भन्छ, कथाले त नाकको माला लगाउँछन् रे भन्छ। हर बम बम शिव हर बम बम, हर बम बम शिव हर बम बम, नन्दी भृङ्गी कैलाशमा नाचे छम छम, नन्दी भृङ्गी कैलाशमा नाचे छम छम, नन्दी भृङ्गी कैलाशमा नाचे छम छम।
शङ्कर भगवान के
जय।
भगवत प्रसादीको व्यवस्था गराइदिनु भएको छ। धन्य धन्य हो, जय जय हो। शिव महापुराण जस्तो परम पावन विषयमा कथा सरिताका बीचमा आफ्ना पितृहरूको कृपा बनोस्, भगवान विश्वनाथको कृपा बनिरहोस्, पितृहरूको आशीर्वाद बनिरहोस्, पानीघट्टा फुलोस् फलोस्, सदैव असल मार्ग पानीघट्टाले प्राप्त गरोस्। हाम्रा छोराछोरीहरूलाई प्रियजन सम्पत्ति होइन, सद्बुद्धिको प्राप्त होस्। सद्बुद्धि मिलेपछि सम्पत्ति आफै मिल्दछ। भगवानको आशीर्वाद होस्, दुःख पाउनु नपरोस्, सदैव धर्म क्षेत्र रहोस् पानीघट्टा। वसुधैव कुटुम्बकमको महान आदर्शले चलोस्, सबैप्रति प्रेम गर्न सिकोस्। पानीघट्टाका नयाँ नानीहरूले, बाबुहरूले, भविष्यका कर्णधारहरूले धर्मलाई सम्झ्यौन्, धर्मलाई जानुन्, परम्परा र संस्कृतिलाई जानुन्, बाबुबाजेले गरेर आएको धर्मलाई कदापि नछोडुन्। यो शिर जाओस् तर बाबुआमाको शान र गौरव नजाओस्। यो जीवन बलिदान होस् तर मेरो धर्म, मेरो राष्ट्र, मेरो सम्प्रदाय र मेरो जातिको सम्मान कहिले नाश नहोस्। प्रियजन, गोर्खेको आफ्नै महिमा छ, गोर्खेको आफ्नै जाति र आफ्नै गौरव छ। हाम्रा आफ्नै धर्म र संस्कृति छन्। यो माटोबाट निस्किएका हाम्रा मूल धर्महरू छन्, हाम्रा मूल मार्गहरू छन्। हामी उधौली उभौलीमा रमाउँछौँ, हामी लोसारहरूमा रमाउँछौँ, हामी दसैँ तिहारमा रमाउँछौँ, हामी जन्माष्टमी र बुद्ध पूर्णिमाहरूमा रमाउँछौँ, हामी किराँती प्रकृति पूजनमा हामी रमाउँछौँ। हामी तीन चोला र तीन ढुङ्गाहरूलाई पूजा गर्ने जाति किराँत जाति, एउटा गौरव लिएर बाँचेको जाति। किर अथवा भनौँ पहाडको राजा, पूर्व नेपालदेखि कोरियाका उत्तरी भेग हिमालयसम्मको एक छत्र शासक, र भगवान किराँतेश्वरको वंश किराँत धर्म संस्कृति परम्परा, हाम्रा मुन्दुमहरू, हाम्रा उधौली उभौलीहरू हाम्रा मौलिक धर्म र संस्कृति हुन्। प्रियजन, पहिलो कुरा त हामी समग्र भारतीय हौँ। पहिले हामी समग्र भारतीय बन्न सक्नुपर्छ। परम्परा हो, हिमालय जस्तै हाम्रो गौरव र संस्कृति हो। गोर्खा चाहे जहाँ बसे पनि एउटा शानले बसेको छ। आज गोर्खाले इङ्ल्यान्डमा तपाईँहरूले देख्नुभयो होला, अनेकौं देशहरूलाई जितेर सेनामा परेडमा अग्रणी स्थान हासिल गरेको छ। गोर्खाले एउटा इतिहास कायम गरेको छ। त्यस्तो जाति हो गोर्खे जाति। त्यसो हुँदा गौरव रहोस् धर्म संस्कृतिप्रति, हाम्रो परम्पराप्रति। हाम्रा नानीहरूलाई सिकाउनुपर्छ। प्रियजन, संस्कार दिनुहोस् ल घरमा नानीहरूलाई। बाबु बिहान उठेपछि मन्दिर जाऊ भन्नुहोस् ल, टिका नलाइकन खानु हुँदैन नानी भन्नुहोस्, हातमा एउटा सूत्र बाँध्नुपर्छ बाबु भन्नुहोस्, आफू मन्दिर जाँदा सँगै लिएर जानुहोस्, मन्दिरमा पानी चढाउ नानी भन्नुहोस्। 5 वर्षको उमेरमा संस्कार नदिए 16 वर्षमा भुल्दैन प्रियजन। त्यसो हुँदा 5 वर्षमा संस्कार दिनुपर्छ। छोराछोरीलाई सम्झाउनुपर्छ ल, यो कर्तव्य हो। हामीले सिकाएनौँ भने जान्दैन। विशेष गरी आमाले सिकाउनुपर्छ। आमा नै सुसंस्कृत हुनुपर्छ, आमा नै संस्कारी हुनुपर्छ प्रियजन। र भगवान गणेशलाई पनि माताले कसरी संस्कार दिनुभयो, कस्तो खालको ज्ञान दिनुभयो, दुई छोराहरूलाई कस्तो बनाउनु भयो माताले। आमाले घर बनाउनुहुन्छ, घरको निर्माण गर्नुहुन्छ प्रियजन। आन मान सम्मान र गौरव आमा नै हुनुहुन्छ। घरको इज्जत र मर्यादा आमा नै हुनुहुन्छ। आमाले दिएको शिक्षाले नै सन्तान असल बन्छ।
पुर्याइदे। पहिलो पूजन गर्ने इच्छा छिटै पुर्याइदे। देउन दर्शन गणेश देवा, देउन दर्शन दे। देउन दर्शन गणेश देवा, देउन दर्शन दे। पहिलो पूजन गर्ने इच्छा छिटै पुर्याइदे। पहिलो पूजन गर्ने इच्छा छिटै पुर्याइदे। बिहानी भयो घाम आए पन्छीले कीर्तन गाए। बिहानी भयो घाम आए पन्छीले कीर्तन गाए। भक्तहरू थालीले मन्दिरमा आए। भक्तहरू थालीले मन्दिरमा आए। देउन दर्शन गणेश देवा, देउन दर्शन दे। देउन दर्शन गणेश देवा, देउन दर्शन दे। पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदे। पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदे। जय हो। पाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ। पाहन तिम्रो सानो मुसा भारी तिम्रो जिउ। त्यसैले पो ढिलो भयो कि गर्यौ तिमीले नियो प्रभु, गर्यौ तिमीले नियो। त्यसैले पो ढिलो भयो कि गर्यौ तिमीले नियो प्रभु, गर्यौ तिमीले नियो। देउन गणेश देवा देऊ न दर्शन देव, देऊ न दर्शन गणेश देवा देऊ न दर्शन देव। पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ, पहिलो पूजा गर्ने इच्छा छिटै पुर्याइदेऊ।
बोल गजानन भगवान की।
जय हो हे पार्वती नन्दन श्री गणेश, गौरी गणेश उमा महेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश, पार्वती नन्दन श्री गणेश। हरि बोल। रिद्धि सिद्धि दायाँ बायाँ इच्छा पुरा गर्ने, हो रिद्धि सिद्धि दायाँ बायाँ इच्छा पुरा गर्ने, त्यो रूपको चिन्तनले पापी पनि तर्ने, त्यो रूपको चिन्तनले पापी पनि तर्ने। गौरी गणेश उमा महेश, गौरी गणेश उमा महेश, पार्वती नन्दन श्री गणेश, पार्वती नन्दन श्री गणेश।
कार्तिकेय भगवान की जटाधर भैरव भगवान की भगवत प्रेमी सज्जन, असाध्यै सुन्दर झाँकी।
जय हो, जय हो। पाँच सूत्रको बाती बनाई, पाँच सूत्रको बाती बनाई, गौका घृतले बाती भिजाई, गौका घृतले बाती भिजाई, घण्टा जडी शङ्ख बजाई, प्रभु। पूर्ण व्यापक भइकन सबमा, पूर्ण व्यापक भइकन सबमा, बाह्य भ्यान्तर घट घट सबमा, बाह्य भ्यान्तर घट घट सबमा, भक्तहरूको खुसी भई मनमा प्रभुको दर्शन पा, भक्तहरूको खुसी भई मनमा प्रभुको दर्शन पा। आरती अब गर्छु हजुरको, जगमग ज्योति जला। पाद्य अर्घ आचमनीकन, पाद्य अर्घ आचमनीकन, फल फुल अर्पण शुद्ध बनाइकन, फल फुल अर्पण शुद्ध बनाइकन, भक्ति भावले गर्छु पुकार, आउन हे हरिया। भक्ति भावले गर्छु पुकार, आउन हे हरिया। आरती अब गर्छु हजुरको, जगमग ज्योति जला, जगमग ज्योति जला, जगमग ज्योति जला।
कर्पूरगौरं
करुणावतारं
संसारसारं
भुजगेन्द्रहारं
सदा वसन्तं
हृदयारविन्दे
भवं भवानी
सहितं नमामि,
भवं भवानी।
सहितं नमामि।
गृहाणार्घं मया दत्तं उमाया सहितो हर। गतं दोषं गतं पापं गतं दारिद्र्यमेव च। आगता सुखसम्पत्ति पुण्या च तव दर्शनम्। शङ्खमध्ये स्थितं वारे भ्रामितं केशवोपरे। अङ्गलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहतो। अथ मन्त्रपुष्पाञ्जलिं गजाननं भूतगणाधिसेवितं कपीत्थजम्बो
गणाधिसेवितं फलचारुभक्षणं
उमासुतं शोकविनाशकारकं
विनाशकारकं
नमामि।
द्रविणं त्वमेव
त्वमेव की राधा कृष्ण भगवान की शिव महापुराण की समस्त पितृयों की समस्त पितृयों की समस्त पितृयों की आज की आनंद की जय।
जय, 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 उद्धार, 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 जय।
जय श्री
राधे, जय जय श्री राधे,
जय जय
जय जय श्री राधे।
हर हर महादेव शंभो जय जय श्रीमन्नारायण।
नारायण।
मन्त्र पुष्पाञ्जलिं समर्पयामः। हातमा पुष्प भए।
बसेको छु त यता माथिल्लोपट्टि।
गनाउँछ।
अब रेस्ट दिनुपर्छ।
नानीको कतिवटा पोज गयो?
बुहारी सधैँ गरेको नि भिडियो गर निकाल्छ, हाल्नु पर्यो नि, हाल्नु पर्यो नि त। उहाँ कहाँ कहाँ पुग्छ भित्र, बाहिर देख भित्र देख सब पुग्छ।
ঠিক আছে, আমি এখানে পূজা দেখি, এক ঘন্টা পরে করবো। ঠিক আছে।
भयो।
गोर्खा लोकको स्पेसल सेल।
अँ।
छोरा भाउजू, म यहाँ थिएँ नि त छोरा, म त दिल्लीतिर बस्छु हो। त्यसमा।